सकारात्मक हिसाबले हेरेपछि नगर, त्यस्तो नसोच, राम्रोसँग बोल, परिवार घरमा आएको छ, बोल।
फ्यामिलीमा पनि यति टर्चर आएको छ होइन। अनि म जान्न भने मैले, अनि यही एउटा एपिसोड हेरेँ मलाई नै डोमिनेट गरेर आउँथ्यो, अनि अर्को एपिसोड हेरेँ मलाई नै डोमिनेट गरेर आउँथ्यो।
नभए त्यता जाउँ न एकजना।
तपाईँले धेरै खालका विवाद, धेरै खालका ट्रोलहरू भोग्नुभयो, तर यो टाइममा आएर तपाईँले चाहिँ अब मैले यो केसमा चाहिँ उजुरी गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई किन लाग्यो?
शान्त शान्त सकारात्मक हिसाबले हेरेपछि नगर, त्यस्तो नसोच, राम्रोसँग बोल, परिवार घरमा आएको छ, बोल, टेन्सन नलिऊ, बुझेनौ? आफ्नो घरमा आइरहेको छौ, एक्लो महसुस नगर, तिमी बोल, ढुक्क भएर बोल, आफ्नो कुरा राख।
यसको 3 मन्थै भइसकेको थियो होइन। म सही नै रहेको थिएँ, तर मेरो मिस्टेक हो मैले रियलाइज पनि गरिसकेको थिएँ एक ठाउँमा गएर। अनि अस्तिको टाइममा पनि फेरि उहाँले इन्टरभ्यूको लागि मलाई बोलाउनु भएको थियो। अनि मैले दाइ म सक्दिनँ, मलाई एउटा हुन्छ नि मान्छेलाई कहिले पनि के हेरेसमेन्ट गर्नलाई या कसै गर्नलाई रेपै गर्नुपर्छ जस्तो लाग्दैन कि, किनभने उहाँको बोलीले उहाँले भन्ने चिजले पनि यतिसम्मको मेरो फ्यामिलीमा पनि यति टर्चर आएको छ होइन। अनि म जान्न भने मैले, अनि यही एउटा एपिसोड हेरेँ मलाई नै डोमिनेट गरेर आउँथ्यो, अनि अर्को एपिसोड हेरेँ मलाई नै डोमिनेट गरेर आउँथ्यो। अनि मैले अस्तिकोमा चाहिँ हेर्दा त्यति नराम्रो लाग्यो नि, उहाँले मलाई एकदमै त्यो भनेको वर्डले त मलाई म सकिनँ, म अब यसको लागि चाहिँ म लड्छु नै भनेर म त्यहाँबाट चाहिँ मैले फाइनल, न त मलाई सबैजनाले छोड्थ्यो छोड्थ्यो भनिरहनु भएको थियो, तर यो टाइम चाहिँ टु मच नै भएर चाहिँ मैले डिसिसन लिएको।
जस्तो अध्यक्षज्यूलाई सोधौँ, जस्तो अब पूजाजीले उजुरी दिनुभएको छ होइन भर्खर मात्र, अब के हुन्छ, कलाकार सङ्घले के कस्तो कारवाही, के प्रक्रिया के अगाडि बढाउँछ?
अब यस्तो भयो, यो विषयमा बाहिर हामीले सरसर्ती एउटा दर्शक भएर अथवा एउटा चलचित्र कर्मी भएर जुन मैले पनि हेर्ने एउटा अवसर नभनौँ त्यसलाई, एउटा हेर्न पर्यो, दुःखका कुरा हो त्यो। कुनै पनि कलाकारलाई आज उहाँले कसलाई भनेको भन्ने हिसाबले व्यक्तिगत नाम त उहाँले लिनु भएन, उहाँ सायद अब त्यो भोलि केही कुरा पर्दाखेरि मैले कसैको नाम ल्याएको थिएन भन्न सक्नुहुन्छ, तर जसलाई नाम लिए पनि नलिए पनि सम्पूर्ण चलचित्र कर्मीहरूलाई होच्याएको, चलचित्र कर्मीहरूलाई चाहिँ एकदमै बदनाम गर्न खोजेको फिल चाहिँ मैले गरेको थिएँ, चलचित्र कर्मीको नाताले गरेको थिएँ। आज पूजा बहिनीलाई जुन एउटा पटक पटक यस्तो हेरेसमेन्ट जुन दिन एउटा राम्रो चलचित्र कर्मीहरू, राम्रो चलचित्र पत्रकारहरू थुप्रै भएको ठाउँमा एक दुईवटा यस्ता किसिमका जुन चलचित्र पत्रकारहरू पनि जुन देखिएका छन्, त्यो म एकदमै दुखी छु। र बहिनीले आज एउटा हामी दुखी छौँ, हामीले यो के गर्नुपर्छ भनेर हाम्रो आदरणीय मोहन निरौला दाई हामी बसेर सल्लाह गरिरहेको अवस्थामा सुदर्शनजीले जुन फोन गर्नुभयो र आउनुभयो निवेदन दिन, पक्कै पनि हामीले चाहिँ एउटा परिवारले आफ्नो घर सम्झेर जुन आएको छ, मलाई दुःख पर्यो भनेर जुन आउनुभएको छ, हामी पक्कै पनि हामी एउटा पुलिस प्रशासन पनि होइनौँ, हामी कुनै न्यायालय पनि होइनौँ, हामी त्यो न्याय दिनुपर्छ, यही गर्छौँ, हामीलाई यति यति नम्बरको धारा, यति नम्बरको उपधारा बमोजिम सजाय दिन्छौँ भन्दा पनि हामीले अहिले के यो गर्छौँ भन्ने छैन। हाम्रो पनि एउटा अनुशासन समिति पनि छ होइन, हाम्रो एउटा न्यायिक समिति छ, त्यो कार्य समिति बसेर हामीले चाँडैभन्दा चाँडै एउटा इमर्जेन्सी एउटा बैठक बसेर यो अगाडि कसरी बढ्छौँ र को कोलाई के के गर्न सक्छौँ भन्ने किसिमको हामी चाहिँ अगाडि बढ्छौँ। र अहिले यही नै गर्छौँ भन्ने त छैन। यदि त्यस्तो उसलाई अन्याय भएको हामीले सरसर्ती हेरेर देखेको छौँ र हामीले चाहिँ सबैलाई एउटा अनुरोध पनि गर्छौँ। सम्पूर्ण म अहिले पनि भन्न चाहन्छु तपाईँहरूको मिडियामा सम्पूर्ण चलचित्र कर्मीहरूको लागि लागि पर्ने, चलचित्र कर्मीहरूलाई माया गर्ने सम्पूर्ण चलचित्र पत्रकारहरू हुँदाहुँदै एक दुईजना यस्तो किसिमका पत्रकारहरू चाहिँ लाई चाहिँ अलिकति हामीले चाहिँ एउटा खेदपूर्ण भाषा बोल्नै पर्ने हुन्छ, वास्तवमा राम्रो होइन भनेर हामीले पनि एउटा मनन गरेको कुरा हो चलचित्र कलाकार सङ्घले। त्यसकारण मैले अहिले यो गर्छु ऊ गर्छु भन्दा पनि पहिलो पटक त हामीले धेरै पटक यिनले दुःख पाएकी थिइन्, धेरै पटक एउटा मानसिक तनावमा बसेको हाम्रो बहिनी, हाम्रो घरको परिवार पूजालाई चाहिँ उसले एउटा निवेदन दिएर आउनु भएको छ। म के भन्न चाहन्छु भने उहाँलाई मानसिक तनाव लिनु पर्दैन, नचाहिने कुराहरू सोच्नु पर्दैन। आज चलचित्र कर्मीको लागि चलचित्र कलाकारसँग मात्र होइन, नेपालभरिका विदेशमा रहेका पनि सम्पूर्ण चलचित्र कर्मीहरू तपाईँको पक्षमा छ। तपाईँ एक्लो हुनुहुन्न बहिनी, तपाईँ सान्त्वना हामीले दिन चाहन्छु र तपाईँले न्याय पाउनुहुन्छ भनेर म एउटा वचनबद्धता पनि प्रकट गर्न चाहन्छु।
यो सुदर्शनजीलाई सोधौँ, जस्तो।
तपाईँहरूको के के छ प्रोसेस, तपाईँहरू के के अगाडि के के गर्दै हुनुहुन्छ, जस्तो कलाकारसँग उजुरी हाल्नुभयो होइन, तपाईँहरूको प्रोसेस चाहिँ के छ अब अगाडिको?
अब प्रोसेस भन्दाखेरि पनि के भन्दाखेरि यो चाहिँ अहिलेको मात्र यो एउटा सामान्य कुरा होइन, होइन? यो पटक पटक चाहिँ उहाँ जसले गर्नुभयो प्रकाश सुवेदीज्यूले, उहाँले चाहिँ पूजाको योभन्दा अगाडिको इन्टरभ्यूमा जुन किसिमको क्वेसनहरू सोध्नु भएको थियो त्योलाई पनि एडिट गरिदिनु भनेर पूजाले रिक्वेस्ट गर्दा गर्दा पनि उहाँले गर्नु भएन। जस्तै एउटा सिनेमा निर्देशकको हिसाबले मैले पनि सिनेमा खिच्दाखेरि आफ्नै सिनेमाको कलाकारको कहिलेकाहीँ लुगै फुस्केला होइन, लुगै फुस्छ झऱ्यो भने हामीले त्यो राख्दैनौँ नि त, त्यसलाई एडिट गरेर फेरि गर्छौँ। भनेको मतलब चाहिँ कतिपय चिजहरू मिस्टेक हुन्छ, मिस्टेक हुँदाखेरि कलाकार स्वयंले जुन कुरा लाइभ पनि थिएन होइन, जसलाई चाहिँ सम्पादन गर्न सकिन्थ्यो त्यो गर्नु रिक्वेस्ट गर्दा पनि गर्नु भएन, ल ठिकै छ त्यो गर्नु र त्योबाट निकै नै मतलब एउटा बेइज्जती सहनु पर्यो पूजाले। अनि त्यति बेला पनि लकडाउनको बेला थियो, पूजाले त्यो बेइज्जती सहनु पर्दाखेरि मसित निकै कुनै कुराहरू सेयर भएको थियो पूजाको, कहिले डिप्रेसनमा छु, कहिले के छु, कहिले के छु, मलाई घरमा बस्न सकिनँ, मम्मीहरूको फ्यामिलीको छिमेकीको साथीभाइको टर्चरदेखि लिएर जति पनि फ्रेन्ड्सहरूसित कुरा हुन्थ्यो उहाँहरूकोले पनि विभिन्न किसिमको उडाउन थालेको कुराले एकदमै टर्चर थियो, एकदम डिप्रेस थियो। त्यति बेला मैले नै भनेको छोडिदियो, यो छोरीले छोडिदियो, यो समय यस्तो छ, लकडाउनको समय छ, यस्तो छ, मान्छेको मनस्थितिहरू बिग्रिन्छ, नचाहिने चिजहरू मान्छेले यति बेला आफ्नो नियत देखाउने समय हो, जसले आफूलाई राम्रो रूपमा प्रेजेन्ट गर्न खोजे पनि यो डिप्रेसनको बेलामा, यो लकडाउनको बेलामा मान्छेको ओरिजिनल नियतहरू देखिरहेको छ, यसलाई छोडिदियो भनेर निकै सम्झाएको थियो र कुल डाउन भएर एउटा नयाँ राम्रो वातावरण बनिसकेको थियो। जसले इन्टरभ्यू लिनुभयो उहाँले टेलिभिजन चेन्ज गर्नुभयो, त्यसपछि पूजालाई फेरि इन्टरभ्यूको लागि बोलाउनु भयो। त्यति बेला इन्टरभ्यूको लागि बोलाउँदाखेरि ठ्याक्क मैले थाहा पाएँ, मैले थाहा पाएपछि पूजालाई इन्टरभ्यूमा नजानु भनेर भने, जुन एउटा इन्सिडेन्ट घटिसकेको छ त्यसले गर्दा तिमी डिप्रेसनमा जान लागिसकेको थियौ, त्योबाट बल्ल ठिक भएको छ, अब नजाऊ भनेर मैले भनेँ पूजालाई। नगएपछि मैले पटक पटक उहाँको मेरै अगाडिको फोन आएको आइ आएको आइ भनेपछि मैले हाम्रै प्रोडक्सन म्यानेजरलाई सुरज आचार्यजीलाई यो फोन उठाउनुहोस् र उहाँ चाहिँ घरबाट जान दिनु भएन भनेर भन्नुहोस् भनेर मैले नै भन्न लगाएको, हामी सँगै नै थियौँ। उहाँले पटक पटक 3-4 घन्टासम्म कन्टिन्यू कल, त्यो रिसमा चाहिँ उहाँले चाहिँ यस्तो किसिमको आक्षेप जुन चाहिँ जो कोहीले सहनै सक्दैन, एउटा पूजाको मात्र होइन, ल एउटा पूजालाई त उहाँले त अति नै गर्नुभएको छ, पटक पटक ह्यारेसमेन्ट गर्नुभएको छ होइन। ह्यारेसमेन्ट यो चाहिँ सीमा नागेको हो होइन, यो ह्यारेसमेन्टमा सीमा नागिसकेपछि पूजालाई जुन किसिमको चिजहरूबाट गुज्रेर एउटा शान्त भइसकेको मान्छेलाई फेरि जुन किसिमको एउटा ह्यारेसमेन्ट भइरहेको छ त्यो कुरा उसको घर परिवारदेखि लिएर उसको साथी सर्कलमा भनौँ न सबैजना मित्र हुँदैनन्, सबैजना कतिजना मान्छे मित्र पनि हुन्छन्, कतिजना मान्छे रिस गर्ने पनि हुन्छन्, सबै किसिमका मान्छेहरू हुन्छन्। त्यो बिचमा चाहिँ उसलाई आफूले हिँड्न फेस गर्न एकदमै गाह्रो भएको स्थिति छ, जुन चाहिँ अब म आफैले पनि सम्झाउन सकेसम्म योभन्दा अगाडिको केसमा सम्झाएर चाहिँ केही कुल डाउन गरेको थिएँ होइन। यो टाइम चाहिँ अब अति नै भयो, अति नै भइसकेपछि कोही मान्छेलाई पनि शारीरिक बनावटलाई लिएर त्यो किसिमको ह्यारेसमेन्ट गर्नु ठिक हुँदैन। यदि उहाँ पनि यही चलचित्र क्षेत्रको भित्र काम गर्नुहुन्छ, उहाँ पनि यो परिवार भएको भए मानौँ यदि पूजा उहाँको घरको छोरी थियो भने के हुन्थ्यो? आफ्नो छोरीलाई उहाँले त्यसरी नै भन्नुहुन्थ्यो? भन्नुहुन्थेन नि। के त पत्रकारले इन्टरभ्यूमा बोलाएन भनेर चाहिँ यो किसिमको ह्यारेसमेन्ट गर्ने? पत्रकारले उहाँको भगवान् हो, उहाँले चाहिँ भोलि कुनै रक्सी खाएको बारमा बोलाउनु होला अरे, ल यहाँ आइदिनु पर्छ, जानुपर्ने हुन्छ, गरेन भने नि बेइज्जत गर्ने, यो अत्याचार हो। एउटा पूजाको केसलाई मात्र नहेरेर उहाँले त के अरे दो दिनका चाँदनी फिर अन्धेरा रात भनेर सम्पूर्ण हिरोइनहरूलाई भन्नुभएको छ। के त्यो हो त नेपाली चलचित्रको हिरोइनहरू? कुनै कुनै कुराहरू स्पेसल पूजाको लागि नै पुरै ह्यारेसमेन्ट हुने गरेर भए पनि उहाँले चलचित्र क्षेत्रको अरूहरूलाई पनि भन्नुभएको छ। चलचित्र क्षेत्रको भगवान् हो उहाँ, चलचित्र क्षेत्र उहाँले बनाएको हो, हाम्रो भविष्य उहाँले बनाइदिएको हो। पूजा शर्मादेखि लिएर जति पनि त्यहाँ नायिकाहरूको नाम लिनु भएको छ हो, मान्छेमा हामीमा के भने एकजुटता छैन, एउटालाई गाली गऱ्यो भने अरू दङ्ग भएर बस्छौँ, भन्दैनौँ कि त्यो सोच्दैनौँ कि भोलि मेरो पनि दिन आउँछ। अब पनि सबै कलाकारहरू अथवा विशेष गरी जसरी उहाँले हिरोइनहरूलाई इङ्गित गर्नुभएको छ, हिरोइनहरू एकजुट नभए अब कहिले हुने, जहिले उहाँको दबदबामा बस्ने। अब यसको लागि चाहिँ जतिसम्म हुन्छ जतिसम्म हाम्रो ढोकाहरू छन्, हामी एउटा पूजा कलाकार भएको नाताले हाम्रो पहिलो एउटा प्राथमिकतामा कलाकार सङ्घ पऱ्यो। पूजा एउटा निर्माता हो, ऊ एउटा निर्माता सङ्घमा जान्छ। त्यसपछि हामी चलचित्र क्षेत्रको एउटा भित्र छौँ, जसको एउटा सबभन्दा ठुलो संस्था छ विकास बोर्ड छ। त्यसपछि चलचित्र पत्रकार सङ्घ, उहाँ पत्रकार एउटा स्वघोषित वरिष्ठ पत्रकार हुनुहुन्छ, हामी त्यहाँ जान्छौँ, हामी मानव अधिकारमा जान्छौँ, हामी प्रेस काउन्सिलमा जान्छौँ र हामी AP1मा जान्छौँ।
जुन टेलिभिजनको पनि आफ्नो किसिमको केही सेन्सरहरू होला होइन। अहिले हामी टेलिभिजनभन्दा पनि अगाडि टेलिभिजनलाई एउटा रिक्वेस्ट गर्छौँ, जो मान्छेबाट यो चिज भयो त्यसको कारवाहीको माग गर्छौँ। यदि टेलिभिजनले यो कुरालाई सामान्य रूपमा लिएर कारवाही प्रोसेस बढाएन भने हामी टेलिभिजनको विरुद्ध पनि जान्छौँ। किनभने यो एकजना पूजा एकजना कसैको लागि मात्र होइन, यो समस्त चलचित्र क्षेत्रको लागि र समस्त चलचित्र क्षेत्रमा नव प्रवेश गर्न चाहने नव प्रतिभाहरूको लागि पनि बाट ढोका बन्द गरिएको क्षण छ यो। त्यो कारणले गर्दा यो कुरालाई सम्पूर्ण चलचित्र क्षेत्रमा आश्रित चलचित्र क्षेत्रमा भोलिको दिनमा भविष्य देख्ने नव आगन्तुक र सिनियर जतिले पनि यसलाई चाहिँ एकदम राम्रोसित एकदम गहन रूपमा हेरेर कारवाही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पूजाजी, कोही व्यक्तिले हो त कलाकारलाई महानायक महानायिका बनाइदिने?
त्यो त अभियसली हुँदै होइन। यो त मैले भने नि, म भन्दै पनि गर्दै आइरहेको होइन, मैले 3-4वटा फिल्म अगाडि गरिसकेको मान्छे पनि हो, जबकि म सक्सेस पनि थिएन। जुन दिन मलाई दर्शकले मेरो चलचित्र मन पराउनु भयो त्यहाँदेखि नै मलाई चिन्न थालियो र उहाँले नै मलाई अहिले आएर एउटा हुन्छ नि आफूलाई मनपर्ने नायिका, फेभरेट नायिकामा आफूले ट्याग दिइरहनुहुन्छ होइन। त्यो त अभियसली दर्शकले दिने ट्याग हो नि त। यो कसैले पनि कुनै पत्रकारले लेखिदिएर हुने चिज चाहिँ हुँदै होइन। किनभने मलाई भोलि महानायिका भन्दैन भन्ने अनि भोलि मेरो हलमा एक दुईजना मान्छे नै आएन भने त त्यो त मेरो बेइज्जत हो नि त। त्यो चिज त कसैले दिएर हुने चिजै होइन, यो चिज त अभियसली दर्शकले हो।
तर तपाईँलाई यसपटक अघिल्ला समयका भन्दा यसपटक फिल्म लाइनबाट धेरै खालको सपोर्ट मिलेको देखिन्छ, नायिकाहरू अझ धेरै नै स्ट्याटसहरू देखिरहेको छु मैले होइन।